असीम स्नेह, अगाध प्रेम केवल तिम्रो लागि। जिन्दगीको एक यात्रा, यात्राको यही दौरानमा धेरै धेरैसँग परिचय भयो, मित्रता गाँसियो, तर पनि त्यस दिनको मेरो दृश्यले पागल बनायो र मैले तिमीलाई असल मित्रभन्दा पनि बढी उपमा दिएँ। आज मलाई अचम्म लाग्यो किनकि परिचय हुनुभन्दा अगाडि तिम्रो नाम मेरो मनमा गुन्जीयो। मनमा तिमी मुस्कुरायौ र आँखाको मेरो लेन्सले तिम्रो तस्वीर कैद गर्‍यो र मलाई यस्तो लाग्यो, किन म भित्र प्रश्न तेर्सिन्छ? मेरो मनले भन्छ तिमीलाई माया गरौँ, मेरो मस्तिष्कले भन्छ तिमीलाई प्रेमले बाँधौँ, तर तिमीलाई कस्तो लाग्छ? म तिमीलाई निश्वार्थ माया गर्छु भनेर त भन्न सक्दिन, किनकि मेरो प्रेममा पनि केही स्वार्थ लुकेको छ। मलाई यस्तो लाग्दछ तिमीलाई चाहनु नै मेरो स्वार्थ हो। फुलिरहेको फुलमा भमराले छड्के नजर लगाउनु पक्कै पनि केही स्वार्थ हो। फुलिरहेको फुलमा भमराले छड्के नजर लगाउनु पक्कै पनि स्वार्थ हो भन्दा टाढाको कुरा हुन सक्दैन। यो मलाई पनि थाहा छ कि म तिमीलाई भित्री हृदयदेखि माया गर्दछु, तर तिमीले प्रमाण खोज्यौ भने म शिर झुकाउन बाध्य हुनेछु। साँच्चै नै म प्रेमको कुनै प्रमाण दिन सक्दिन। अरू प्रेम रोगीहरूले भन्ने गर्छन् माया गरुन्जेल तिम्रो लागि छाती चिर्न तयार छु, तर म छाती चिरेर घाउ बनाउन चाहन्न, नाडी काटेर रगत बगाउने आँट ममा छैन, मोटरबाइकमा सँगै टाँसिएर हिँड्ने क्षमता ममा छैन। केवल छ त मसँग निश्चल एवं चोखो माया। त्यसैले म तिमीलाई बिन्ती गर्छु, तिमीले मसँग प्रेमको प्रमाण नखोज। मेरो प्रेम भौतिक प्रमाण भन्दा आत्मासँग मेल छ। त्यसैले प्रिया, म के भन्न चाहन्छु भने सँगै बाँच्ने कसम खान्छु तर सँगै मर्ने कसम खान सक्दिन। जीवन हामीले सँगै जिएर बाँच्ने जस्तो असम्भव छ, किनकि भोलि म मर्दा न त तिमीले सँगै चितामा जलेर खरानी बन्न सक्छौ, न त म नै सक्छु। त्यसैले म तिमीलाई के भन्न चाहन्छु भने यथार्थको धरातलभन्दा बाहिर टेकेर कसम खान चाहँदैन। शङ्का नगर है ल। म तिमीलाई निश्चल माया गर्छु, यसको अर्थ तिमीले मलाई माया गर भनेर भन्न त मिल्दैन। मेरो प्रेम कुनै नीति नियममा बाँधिएको छैन। तिमी स्वतन्त्र छौ, इच्छा भए हुन्छ, नभए हुन्न भन। यदि तिमीलाई म भित्रको प्रेम स्वीकार भए प्रेमको ताली बजाऊ, यदि छैन भने विरोधको घन्टी बजाऊ। र म अब तिमी जस्तो शिक्षित नारीलाई धेरै भन्न चाहन्न। यति भन्दै यो प्रेम पत्रलाई बन्द गर्न चाहन्छु। स्वीकार ल। उही तिमीलाई हृदयदेखि नै चाहने अभागी नेत्र।